समाज रूपान्तरणमा मण्डन उपत्यका सामाजिक उत्थान समाज। भौतिक पूर्वाधारको विकास बिना कुनै पनि मुलुक विकसित हुन सक्दैन। देशको सर्वाङ्गीण विकासका लागि स्वास्थ्य, शिक्षा, आय आर्जन लगायतका क्षेत्रमा जोड दिन सकियो भने मात्रै सबल र समृद्ध मुलुक निर्माण सम्भव छ। मूलत राज्यमा भौतिक पूर्वाधारको विकास, शिक्षा, स्वास्थ्य, मानवीय विकास, आय आर्जन लगायतका क्षेत्रमा सरकारले लगानी गर्नुपर्छ। तर बजेटको सदुपयोग, योजना तथा कार्यक्रमको प्रभावकारी कार्यान्वयनका लागि स्थानीय सङ्घ संस्थाहरूको भूमिका अहम हुन्छ। जनताका चाहना, आवश्यकता अनगिन्ती हुन्छन्। नागरिकका सबै आवश्यकता तथा चाहना एकै पटकमा पूरा गर्न नसकिने पनि हुन सक्छ। योजनाहरूको प्राथमिकीकरण गरेर जनताका आवश्यकताहरू पूरा गर्दै जानुपर्छ। भौतिक, सामाजिक, सांस्कृतिक तथा मानवीय विकास उत्थानका लागि विभिन्न सङ्घ संस्थाहरूले राज्यका निकायहरूसँगको समन्वय, सहकार्य एवं सहयोगमा विकासका योजना, कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेका छन्। कार्यक्षेत्रमा अब्बल काम गर्दै आएको संस्था हो मण्डन उपत्यका सामाजिक उत्थान समाज। काकाकुल काठमाडौँवासीलाई पानी खुवाउने ड्रिम प्रोजेक्ट मेलम्ची खानेपानी आयोजना निर्माण सुरु भएसँगै राजधानीका बासिन्दामा खुसी छायो। तर आयोजना प्रभावित क्षेत्रमा भने धुवाँ धुलोले स्थानीयको जनजीवन कष्टकर बन्दै गयो। मेलम्ची खानेपानी आयोजना प्रभावित क्षेत्रका नागरिकहरूको आन्दोलनको बलमा खानेपानी आयोजना प्रभावित क्षेत्रमा सामाजिक उत्थानका कार्यक्रमहरू सञ्चालन गर्न मेलम्ची खानेपानी विकास समितिसँग सम्झौता भयो।
काठमाडौँका जनताहरूले पानी खानका लागि मेलम्ची खानेपानी विकास बोर्ड, मेलम्ची खानेपानीको कार्यक्रम सुरु भएको थियो। त्यो खानेपानीका कामहरू सुरु भएको रहेको बेलामा यी पाँचवटा गाउँ विकास समितिहरूमा धुलोको प्रभावको आधारमा आयआरका केही कार्यक्रमहरू सञ्चालन गर्न भनेर नेपाल सरकारसँग, मेलम्ची खानेपानी विकाससँग स्थानीय जनताहरूले माग गर्नुभयो। सोही माग गर्ने क्रममा तत्कालीन यदुनाथ देउपुरीको एउटा प्रारम्भिक तदर्थ कमिटी बन्यो। त्यही कमिटी मार्फत आन्दोलनको चरणहरू सुरु भयो। सबै स्थानीय पाँचवटा भिडिसीका आम नागरिकहरूले त्यसलाई सपोर्ट गर्नुभयो। त्यसको सँगसँगै त्यो आन्दोलनमा यदुनाथ देउपुरे, योगनाथ डोटेल, नारायण पौडेल जस्ता मान्छेहरू पनि सँगै लाग्नुभयो। अनि हुँदाहुँदै त्यो संस्था संस्थागत रूपमा विकास भयो 2066 साल चैत 27 गते।
मण्डन उपत्यका सामाजिक उत्थान समाजले मेलम्ची खानेपानी आयोजना प्रभावित क्षेत्र काभ्रे जिल्लाको साबिक महादेवस्थान मण्डन गाविस, चण्डेनी मण्डन गाविस, जैसीथोक गाविस, गैरी बिसौना देउपुर गाविस तथा तत्कालीन पाँचखाल गाविसमा सामाजिक उत्थानका कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। मण्डन उपत्यका सामाजिक उत्थान समाजले स्थापना कालदेखि नै भौतिक पूर्वाधार, शिक्षा, स्वास्थ्य तथा आय आर्जन लगायतका क्षेत्रमा योजना तथा कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ।
भौतिक पूर्वाधार विकासमा एउटा, आय आर्जनका क्षेत्रमा र अर्को स्वास्थ्यमा र शिक्षामा हामी चारवटा कम्पोनेन्टहरूमा हामीले काम गर्ने गरेका छौँ। र मेलम्ची खानेपानी विकास समितिको पनि हामीलाई दिएको बजेट सिलिङ अनुसार हामीले त्यही अनुसार नै काम गर्दै आइरहेका छौँ।
योजना तथा कार्यक्रमहरू सङ्कलनका लागि टोल टोल, बस्ती बस्तीमा पुगेर जनताका आवश्यक योजना सङ्कलन गरी गाउँ सामुदायिक समितिको सिफारिसमा कार्यान्वयन भएका योजनामा सबैको अपनत्व रहेको छ।
हामीले गाउँ गाउँमा गएर गाउँ परिषदहरू गर्छौँ, त्यहाँ योजनाहरू सङ्कलन हुन्छ। आफ्नो गाउँ सामुदायिक समितिमा तपाईँलाई उदाहरणको लागि भनौँ, यहाँ महास्थान गाउँ सामुदायिक समिति छ। महास्थान गाउँ सामुदायिक समितिले आफ्ना योजनाहरू छनौट गर्नका लागि सबै बस्तीका व्यक्तित्वहरूलाई बोलाउनुहुन्छ, योजनाहरू माग गर्नुहुन्छ। उहाँहरूले त्यो योजनाहरू चाहिँ गाउँ सामुदायिक समिति मार्फत सङ्कलन गराउनुहुन्छ र गाउँ परिषद हुन्छ।
गाउँ परिषदमा कुन कुन योजनाहरू आवश्यक छ, कुन कुन चाहिँ नि त्यो एकदम नगरी नहुने खालको योजना छ, त्यो गाउँ सामुदायिक समितिले आफ्नो परिषद मार्फत योजनाहरू सङ्कलन गर्नुहुन्छ। त्यो सङ्कलन भएका पाँचैवटा गाउँ सामुदायिक समितिमा सङ्कलन भएका परिषदबाट सङ्कलन भएका योजनाहरू केन्द्रमा आउँछ। त्यो गाउँबाट आएका योजनाहरूलाई केन्द्रीय समितिले त्यसैलाई चाहिँ नि अनुमोदन गराएर कार्यक्रमहरू सञ्चालन गर्ने सिस्टम छ, यसको परिपाटी त्यसै गरी छ।
सांस्कृतिक धरोहरको निर्माण तथा संरक्षण, शैक्षिक क्षेत्र, बाटोघाटो, सडक, आय आर्जन, कृषिमा यान्त्रिकीकरण, भौतिक पूर्वाधार विकासमा समाजले जोड दिँदै आएको छ।
सर्वप्रथम स्कुलमा साइन्स ल्याब स्थापना गर्ने, कम्प्युटरहरू चाहिँ स्कुलमा पुर्याउने र स्कुल खेल मैदान निर्माण गर्ने, बाँध कुलाहरू निर्माण गर्ने र जुन तत्कालीन स्रोतले गाविसको स्रोतले नभ्याउने ठाउँमा मोटर बाटाहरू हामीले महत्त्वपूर्ण अहिले स्थानीय निकाय हुनुभन्दा अगाडि हामीले एकदम महत्त्वपूर्ण बाटाहरू र आय आर्जनको हिसाबले भैँसी, बाख्रा, बङ्गुर चाहिँ प्रत्यक्ष किसानको माझमा र पछि भइसकेपछि अझ उत्पादनका हिसाबले जोडिनुपर्छ भनेर हामीले अब यान्त्रिकरणको लागि पनि च्याप कटर, स्प्रे, पानी तान्ने मोटर सँगसँगै हामीले भेटनरीका डक्टरहरूलाई नै त्यो जुन किसानले सहज रूपमा चाहिँ उसको आफ्नो चाहिँ पशु उपचारको लागि चाहिँ सहज होस् भनेर चाहिँ हामीले ती सामग्रीहरू पनि वितरण गरेका छौँ। त्योबाट पनि किसान चाहिँ स्वयं हामीले आय आर्जनमा जोडिने हुनाले किसान चाहिँ प्रत्यक्ष लाभ प्राप्त गर्न सफल भएको छ।
गाउँ सामुदायिक समितिहरू समुदायका आवश्यकता परिपूर्ति गर्न योजना तर्जुमा तथा कार्यक्रम कार्यान्वयनमा उत्साहपूर्ण रूपमा हरदम लागिरहेको पाइन्छ।
ग्राभेल गरेका छौँ, पक्की नाली बनाएका छौँ, अनि यता पर सामुदायिक भवन बनाएका छौँ। अनि त्योभन्दा तल्लो पल्लो हल्लीटारमा चाहिँ सिँचाइ ट्याङ्की 107 घरधुरीलाई एक घर एक धारा खानेपानी, एक घर एक धाराको खानेपानी कार्य सम्पन्न गरेको निमित्त हामीले ट्याङ्की निर्माण गरेका छौँ। विद्यालयमा चाहिँ अब थापा निर्माण गरेका छौँ, रङ्गरोगन गरेका छौँ। पशु बिमाको भवनमा चाहिँ हामीले चाहिँ सहयोग गरेका छौँ। त्यसै गरी नेवार टारमा चाहिँ हामीले तरकारी कलेक्सन सेन्टरमा सहयोग गरेका छौँ। त्यहाँ चाहिँ अब छत ढलानकै हामीले रकम हालिदिएका छौँ।
सल्लेबासको बुद्ध पार्क, यसै गरी तपेश्वर माध्यमिक उच्च माध्यमिक विद्यालयको हाताबार, यसै गरी गरिबीसेना वर्गबोट चौतारी र कालिका स्थान मन्दिरको चाहिँ हाताबार र मन्दिरको चाहिँ संरक्षण कार्यहरू, लहरे बराबोटको सिँढी, यसै गरी हाम्रो यो संस्थाले सुरुदेखि नै जग जुन अहिले पशु बिमा भनिएको छ र त्यो भवन हाम्रो यसै संस्थाले जगदेखिबाट माथि छाना छाउनेसम्मको काम सम्पन्न गरेका छौँ। कोदारीको भीमसेन मन्दिर लगायतका विभिन्न कामहरू गरेका छौँ र यो कामबाट हाम्रो यो टोटली मण्डन उपत्यका गाउँ सामुदायिक समितिको तर्फबाट र यहाँको आम उपभोक्ताको तर्फबाट तपाईँहरूले एकदम राम्रो काम गर्नुभएको छ भनेर हामीलाई यहाँका स्थानीय जनताहरूले स्याबासी र धन्यवाद दिनुभएको छ।
थोरै पैसामा चाहिँ हाम्रो देखिने कामहरू छ, प्रष्ट कामहरू छ हैन। चाहिँ उहाँहरूले चाहिँ बाटोमा हिँड्दा होस् अथवा चाहिँ तपाईँको चाहिँ सडकमा हिँड्दा होस् अथवा त्यो सिँढी चढ्दा होस्, त्यो विद्यालय आउँदा होस् हैन, त्यो चौतारोमा बस्दा होस्, जुन ठाउँमा पनि उहाँहरूले चाहिँ हामीहरूलाई सम्झिनुहुन्छ, त्यो संस्थालाई सम्झिनुहुन्छ।
तपाईँले काम सम्पन्न गर्न सक्नुहुन्छ कि सक्नुहुन्न भन्नुभयो उहाँले। म जुनसुकै हालतमा रात दिन खटेर भए नि यो काम सम्पन्न गर्छु, सबै काम हामी सम्पन्न गर्छौँ 32 गतेसम्म भनेर हामी दिन रात यो झरी पनि नभनिकन लागिपरेका छौँ।
सीमित स्रोत साधन र बजेटका बीच पनि पूर्वाधार विकास, आय आर्जन लगायतका क्षेत्रमा मण्डन उपत्यका सामाजिक उत्थान समाजले राम्रो काम गरेको पाँचखाल नगरपालिकाका नगर प्रमुख महेश खरेल बताउनुहुन्छ।
अरू एनजिओ आइएनजिओहरूले गर्दाखेरि चाहिँ खालि त्यहाँ एउटा नामको मात्रै काम गरेको जस्तो देखाउने, बजेट मात्रै हालिदिने अथवा चाहिँ त्यो बजेट पनि धेरै आफ्नो प्रशासनिक खर्चहरूमा खर्च गर्ने त्यो परिपाटीहरू धेरै हामीले देख्यौँ। तर यो आयोजनामा चाहिँ पुरै उहाँहरू चाहिँ नगरपालिकाभन्दा खटेर अनुगमन गरेर उहाँहरूकै प्राविधिकहरू ल्याएर मूल्याङ्कन गरेर अत्यन्त पारदर्शी हिसाबले उहाँहरूले जुन काम गर्नुभएको देखेर म एकदम सरप्राइज छु। उहाँहरूले यसरी नै काम गर्नुभयो भने पक्कै पनि चाहिँ यो संस्थाले नेपालकै अब्बल संस्थाको रूपमा चाहिँ नि अगाडि बढ्छ जस्तो लाग्छ मलाई।
बत्ती मुनिको अँध्यारोमा रहेका पिछडिएको क्षेत्र जात जातिहरूलाई आय आर्जनसँग जोड्न मण्डन उपत्यका सामाजिक उत्थान समाजले पहल र पैरवी गर्दै आइरहेको छ।
किसान वर्गहरू, विद्यार्थीहरू र तपाईको दलित वर्ग प्रतिका आय आर्जनका कामहरू समेत गर्दै आएको छ। हामीले गर्दै आएका छौँ। यसरी बङ्गुरका पाठा वितरण भएको छ यहाँ यो दलित समुदायको लागि। अब कृषिमा उपकरणहरू वितरण छ, त्यसलाई पनि आय आर्जन मान्न सकिने कुरा भयो। त्यसैबाट आय आर्जन गरिराख्नु भएको छ कृषि किसानहरूले।
स्थानीय उपभोक्ताहरू मण्डन उपत्यका सामाजिक उत्थान समाजको कामलाई अपनत्व ग्रहण गर्दै समाजका गतिविधिप्रति सन्तुष्ट रहेका छन्।
मण्डन उपत्यका सामाजिक उत्थान समाजको सुरुवातदेखि नै विद्यालयले लाभ लिइरहेको छ। यस विद्यालयमा सुरुमा हामीले दुईवटा भवनका पुरै झ्यालहरूमा यसको सहयोगले गर्दा खापाहरू राख्न हामी सफल भयौँ। र त्यसपछि पनि थुप्रै हाम्रा विद्यालयहरू यो तपेश्वर मात्रै नभएर यस तत्कालीन गरिबीसँग देउपुर गाउँ विकास समितिका सबै विद्यालयहरूका कक्षा कोठाहरूमा बालबालिकाहरूका निम्ति फर्निचर, सुकुल, कार्पेट, चकटीको व्यवस्था हामीले गर्न सफल भएका छौँ। त्यसै गरी हामीले यो भुइँचालोभन्दा अगाडि नै यस समाजद्वारा प्रदान गरेका कम्प्युटरहरूले विद्यालय लाभ लिइरहेको थियो। तत्कालीन भूकम्पले त्यति बेला चाहिँ नोक्सान पुर्यायो र त्यसभन्दा पछि पनि हामीले हरेक वर्ष विद्यालयमा यसका आवश्यकताहरू पुरा गर्ने क्रममा सुपबाट सहयोग हुँदै आएको थियो। र गत वर्ष पनि हामीले यसबाट चाहिँ यो विद्यालयको भवन आँगन खार्ने र यसलाई चाहिँ टाइल बिछ्याउने कार्यहरू गऱ्यौँ।
घर बनाउन सुरुवात गर्दा मण्डन उपत्यका सामुदायिक संस्थाले 3 लाख रुपियाँ हालिदिएपछि हामीले यहाँ बनाउन सुरु गऱ्यौँ। हामी यहाँ बच्चाहरूले पनि धेरै थोर रकम जम्मा गरिरहेका थियौँ र सुरुवात गरेर हामीले यो तम तयार सुरुवात गरिसकेपछि पछि अनि उहाँले सुरुवात गर्नुभयो। अनि दोस्रो पटक मण्डन उपत्यका के अरे मण्डन देवपुर नगरपालिकाले 5 लाख रुपियाँ सहयोग गर्नुभयो। त्यहाँबाट पछि प्रदेशबाट पनि रु 10 लाख रुपियाँ यहाँ सहयोग भयो र हामी सबैले बच्चाहरू पनि हामी मिलेर गरेर एकदम तयार पैसा आएको चाहिँ त्यही हो हामीलाई।
अति आवश्यक क्षेत्रमा लगानी गर्दै समानुपातिक हिसाबले योजना कार्यक्रमहरूमा बजेट विनियोजन गरिएको छ।
हाम्रो स्वीकृत वार्षिक चाहिँ कार्यक्रमहरू जुन सञ्चालन खर्च त्यो टोटल बजेटको वार्षिक बजेटको 7.5% काटेर बाँकी भएको बजेट चाहिँ हामी त्यो विकासमा सम्पूर्ण गाउँ सामुदायिक समितिलाई बराबर हुने गरी वार्षिक रूपमा चाहिँ कार्यक्रमहरूको चाहिँ समानुपातिक वितरण गर्छौँ।
मण्डन पाँचखालवासीहरूको ढुकढुकी हो मण्डन उपत्यका सामाजिक उत्थान समाज। जनताको भरोसा यस समाजप्रति बढ्दै गएको छ।
मण्डन उपत्यका सामाजिक उत्थान समाज यो मण्डन पाँचखालवासीको एउटा चाहिँ नि ढुकढुकी हो। यसले प्रत्येक जनताको घरमा आफ्ना चाहिँ नि घरायसी जुन चाहिँ उपजका कार्यक्रमहरू छन्, जुन जनताको पक्षमा चाहिँ नि आवश्यक कार्यक्रमहरू छन्, यसले प्रत्येक घरमा लाने प्रयत्न गरेको छ। र मण्डन उपत्यका जहिले पनि जनताको पक्षमा काम गर्ने संस्था हो। र यो मण्डन र पाँचखालमा रहेका जनताहरू जो हाम्रो चाहिँ दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूले मण्डन उपत्यकाप्रति असाध्यै भरोसा गर्नुभएको छ। उहाँहरूको भरोसा विश्वास जुन छ त्यसलाई चाहिँ नि मण्डन उपत्यकाले प्रत्येक घरको चुलोमा पुर्याउने प्रयत्न गरिरहेछ। हामी सञ्चालक समितिहरू उहाँहरूका समस्यालाई कसरी सम्बोधन गर्न सकिन्छ त्यो सम्बोधन गर्ने विषयमा प्रत्येक घरमा जाने प्रयत्न गरिरहेछ।
मण्डन उपत्यका सामाजिक उत्थान समाजले नेतामुखी भन्दा पनि जनतामुखी योजना कार्यान्वयन गर्दै आएको छ। स्थानीय तहले समेत समाजका कार्यक्रमहरूको अनुसरण गरेकाले उपभोक्ताहरूमा सन्तुष्टि र विश्वास बढेको छ।
हामीले जे कार्यक्रमहरू जहाँ गरिरहेका छौँ त्यो कार्यक्रममा स्थानीय तहले पनि त्यही पछ्याइरहेको छ। हाम्रो जे काम गरिरहेका छौँ यसको पछ्याएर त्यसको नक्कल गर्ने कामहरू गरिरहेछ, किनकि त्यही भएर हामी चाहिँ नि अब्बल रहेछौँ भन्ने ठान्छौँ। ए नम्बर 1। नम्बर 2, हामी हाम्रो जहाँ सरोकार राख्नुहुन्छ जनताहरूले, आम नागरिकहरूले, हामीले उहाँहरूले चाहिँ हामीले गरेका काममा सन्तुष्टि हुनुहुन्छ, एकदम सन्तुष्टि हुनुहुन्छ। हाम्रो पारदर्शी हिसाब किताबका हिसाब कुरा पनि पारदर्शी हुन्छन्। त्यसकारणले हाम्रो के भन्छ पब्लिक अडिट पनि स्थानीय जनताको सामु गएर गरिने र त्यहाँ पारदर्शी हिसाब हुने हुनाले र त्यहाँ महत्त्वपूर्ण राम्रा खालको योजनाहरू पनि निर्माण हुने, यो नेतामुखी होइन कि जनतामुखी योजना बनाउने र आयार्जनमुखी चाहिँ काम गर्ने, जसले जति चाहना गर्छ आवश्यकता माथिको पनि अति आवश्यक योजनाहरू काम गरेको हुनाले आम जनताले हाम्रा योजनाहरूप्रति एकदम यो संस्थाप्रति भरोसा गरेको छ र हामीले गरेका योजनाप्रति पनि एकदम राम्रो भनेर वाहवाही नै छ।
कार्य सम्पन्न पश्चात पारदर्शिताका लागि समाजबाट तथा स्थानीय तह, मेलम्ची खानेपानी विकास समितिका प्राविधिकहरू एवं अनुगमन समिति मार्फत योजना तथा कार्यक्रमहरूको अनुगमन गरिँदै आएको छ।
अनुगमन समितिले मात्रै यसको अनुगमन गर्दैन, यो समितिले अनुगमन गर्छ। समिति सँगसँगै स्थानीय तहले पनि अनुगमन गर्छ। स्थानीय तह हाम्रो यो समिति अन्तर्गत चाहिँ पाँचखाल नगरपालिका र मण्डन देउपुर नगरपालिका छ। सम्बन्धित पालिकाको प्राविधिक मित्रहरूले पनि यसको अनुगमन गर्नुहुन्छ भने अर्को मेलम्ची खानेपानी विकास समितिको आफ्नो प्राविधिकले पनि यसको अनुगमन गर्छ। मैले यसरी हेर्दाखेरि के देखिरहेको छु, के अनुभूति गरिरहेको छु र आम जनताले के अनुभूति गरिरहनु भएको छ, मण्डन उपत्यका उत्थान समाजको कामलाई भन्दा अरू अरू ठाउँबाट गरिएका कामहरूको एउटा चाहिँ प्राविधिकले हेरिसके पछाडि हामीले त्यो कामको चाहिँ के हो सजेसन दिनुपर्ने छ कि वा राम्रो भयो भनेर भुक्तानी दिनुपर्ने अवस्था हुन्छ भने त्यो भइरहेको छ भने आज मण्डन उपत्यका उत्थान समाज वा मेलम्ची खानेपानी विकास समिति अन्तर्गत भएका सबै सिन्धुपाल्चोकमा पनि भइरहेका छन् उत्थान समाजका कार्यक्रमहरू। मण्डनको मात्रै कुरा गरिनँ मैले, त्यो ठाउँमा र यहाँ काभ्रेको मण्डन उपत्यका उत्थान समाजमा पनि तेह्रो प्राविधिक तेह्रो चाहिँ मण्डनको चाहिँ आफ्नो अनुगमन समिति मार्फत त्यसको अनुगमन गरिएको हुन्छ। खानेपानी विकास समितिको मेलम्ची खानेपानी विकास समितिको चाहिँ प्राविधिकले आएर र विकास समितिको तर्फबाट अनुगमन गरिएको हुन्छ भन्दा स्थानीय तहको तर्फबाट पनि अनुगमन भइराख्दाखेरि अझ बढी पारदर्शिता यो समितिले चाहिँ गरेको कामहरूमा देखिन्छ। यो हामीले समितिले अनि अनुगमन समितिले मण्डन उपत्यका उत्थान समाजले मात्रै यो भनिरहेको छैन। योसँग लाभान्वित हुने, योसँग चाहिँ प्रत्यक्ष रूपमा जोडिएका आम जनताहरूको, आम नागरिकहरूको पनि मण्डन उपत्यकाले गरेको कामहरूमा चाहिँ पारदर्शिता छ भनेर अनुभूति गर्न सक्ने गरेर, अनुभूति हुन सक्ने गरेर यो समितिले काम गरेको छ।
उपभोक्ता, गाउँ सामुदायिक समिति, जनप्रतिनिधि तथा मण्डन उपत्यका सामाजिक उत्थान समाजको काम अनुगमनलाई मेलम्ची खानेपानी विकास समितिको नेतृत्वले समेत सराहना गरेको छ।
मेलम्ची खानेपानी विकास समितिले पाँचवटा सामाजिक उत्थान कार्यक्रमहरू चाहिँ सञ्चालन भइरहेको छ। अब यो मण्डन उपत्यका सामाजिक उत्थान कार्यक्रम जुन छ, अब सरस्वती भन्नुपर्दाखेरि मण्डन उपत्यकाको चाहिँ कार्यक्रमहरू चाहिँ अहिले चाहिँ अब प्रभावकारी नै देखेको छ।
भइरहेका कामहरू चाहिँ त्यहाँको चाहिँ हेर्ने गरी मलाई चाहिँ साइडमा खडाइएको थियो र हजुरले भने जस्तै सबै समितिको चाहिँ भएका समितिबाट गरेका कामहरूको चाहिँ उ गर्दाखेरि तुलना गर्दाखेरि मैले चाहिँ मण्डन उपत्यका सामाजिक उत्थान समाजबाट भइरहेका कार्यक्रमहरू चाहिँ दिगो खालका गुणस्तर मेन्टेन भएको चाहिँ मैले पाएको छु। केन्द्रीय समितिबाट र साधारण सभाबाट जुन कार्यक्रमहरू पारित गरेर ल्याउनु भएको छ, हाम्रो यहाँबाट गएको बजेट अनुसार जुन पारित भएर आएका कार्यक्रमहरू जुन चाहिँ सञ्चालनमा रहेका छन् तिनीहरू चाहिँ अब स्थानीयबाट पनि अपनत्व लिने खालको, गुणस्तर मेन्टेन भएको र दिगो खालको चाहिँ मैले पाएको छु।
फर्स्ट साइट भिजिट गर्ने बेलामा नै पाँचखाल नगरपालिकाको उपमेयरज्यू नै आफै स्वयं आफै पनि लागि परेर साइट अनुगमनमा लाग्नु भएको थियो, उहाँ निरीक्षण गर्नुभएको थियो। त्यसले गर्दा पनि हामीलाई धेरै सजिलो पनि भएको छ स्थानीयसँग काम गर्नलाई। इम्प्लिमेन्ट गरेका जे जति कार्यक्रम आयोजनाहरू छन् सबैहरू राम्रै देखेका छन् र टेक्निकल्ली पनि हेर्दाखेरि हाम्रो डिजाइन इस्टिमेट अनुसारै काम भइरहेको छ र दिगो पनि देखिएको छ। उहाँहरूले जुन प्राविधिक राख्नुभएको छ उहाँहरूले त गरिराख्नु भएकै छ आफ्नो ठाउँमा, थप उहाँहरूलाई केही सहयोग चाहिएको खण्डमा हामी पनि आफैले पनि उहाँहरूलाई सघाउने गरेका छौँ र यो जे जति त्यहाँ काम गरेर हाम्रो नेपाल सरकारको नर्म्स नियम बमोजिम भइरहेको छ।
मण्डन उपत्यका सामाजिक उत्थान समाजले सञ्चालन गरेका योजना तथा कार्यक्रमहरूलाई जनप्रतिनिधिहरूले समेत प्रशंसा गर्नुभएको छ।
असाध्यै महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। त्यहाँका किसानहरूको मर्म भावनालाई बुझेर उहाँहरूले यो योजना छनौट गर्नुभयो, वडा वडामा गएर यो योजनाहरूको योजना छनौट गर्नुभयो, समुदायबाट यो योजना ल्याउने कामहरू गर्नुभयो, समुदायमा योजनाको छनौट गर्न जानुभयो। त्यहाँका सबै तबका तहका दलित सङ्घ संस्थाहरू, त्यहाँका राजनीतिक दलहरू, त्यहाँका सबै समुदायको बिचमा उहाँहरूले यो योजना छनौट गर्नुभयो। त्यसको बावजुद उहाँहरूले योजना छनौट गरिसके पछाडि नगरपालिकामा आएर डुप्लिकेसन नहोस् भनेर हामी कहाँ आएर हामी मेयर उपमेयरसँग मननदेवपुर नगरपालिकासँग उहाँहरूले चाहिँ योजना हाम्रो यो यो छ भनेर डुप्लिकेसन नहुने अभिप्रायले उहाँहरूले गफ गर्नुभयो, कुरा गर्नुभयो, योजना हामीलाई पेस्नुभयो। हामीले मननदेवपुर नगरपालिकाबाट उहाँहरूको कार्यक्रम स्वीकृत गऱ्यौँ। उहाँहरूको कार्यक्रम नगरको भन्दा नि असाध्यै व्यवहारिक खालको जनतामा गएर एउटा लोकप्रिय संस्थाको रूपमा स्थापित भएको थियो। उहाँले यति राम्रो काम गर्नुभयो, अहिले पनि भन्नुहुन्छ एउटा पारदर्शी हिसाबले अनि जनताको इच्छा र आकाङ्क्षा, जनताको चाहना, जनताले चाहेको योजना माथिबाट होइन तलै गएर उहाँहरूले योजना बनाउनु भयो। तल गएर जनताको सामु योजना बनाउनु हो। त्यहाँको महिलाको अवस्था कस्तो छ, बालबालिकाको अवस्था कस्तो छ, शिक्षाको अवस्था कस्तो छ, स्वास्थ्यको अवस्था कस्तो छ, साँच्चै नै त्यहाँको पूर्वाधारको स्थितिहरू कस्तो छ, त्यहाँ किसानहरूको अवस्था कस्तो छ, किसानहरू कसरी खेती, किसानहरूको खेती प्रणाली कस्तो छ, हामीले कसरी त्यो खेती प्रणालीलाई चाहिँ नयाँ ढङ्गले लान सकिन्छ, आधुनिक ढङ्गले लान सकिन्छ र उनीहरूले गरेको किसानको बढी उत्पादनका लागि के काम गर्न सकिन्छ र उहाँहरूलाई उत्पादन बढी गराएर उहाँहरूलाई सम्पन्न आर्थिक रूपमा सम्पन्न गर्नका निमित्त के काम गर्न सकिन्छ भनेर उहाँहरूको गुरु योजना बनाएरै उहाँहरू गाउँमा जानुभयो। त्यसमा म असाध्यै खुसी छु। राज्यले गर्ने र संस्थाले गर्ने काम अलिक फरक हुन्छ। संस्थाले सीमित क्षेत्रमा सीमित वडामा काम गरेको हुन्छ, राज्यको नमुनाको लागि काम गरेको हुन्छ। उहाँहरूले चाहिँ यो प्रविधि हस्तान्तरण भनेर स्प्रेदेखि लगायत ट्र्याक्टरहरू सारा कुराहरू उहाँहरूले प्रविधि हस्तान्तरणमा मनन उपत्यकाले बाँडेको छ। त्यसैले यो मनन उपत्यका त्यहाँको किसानहरूको प्यारो संस्थाको रूपमा परिचित छ।
वडा नम्बर 5 को जनप्रतिनिधिको नाताले भन्नुपर्दा वडा नम्बर 5 मा सल्लेबासमै भन्नुपर्दा पटक पटक यहाँ बुद्धको मन्दिर निर्माण भयो। यो मन्दिर निर्माणमा समाजको तर्फबाटै चाहिँ पैसा हालिएको थियो, त्यही पैसाको जगबाट त्यो मन्दिर बन्यो। त्यस्तै गरेर यहाँ हरेक स्वास्थ्य शिक्षामा चाहिँ त्यत्तिकै लगानी भएको छ र सडकहरूको विभिन्न ठाउँको सडकहरूको स्तर उन्नतिको लागि काम भइरहेको छ। हामी स्थानीय सरकार यो समाजलाई संस्थालाई हामी सबै मिलेर सहयोग सहकार्य र सपोर्ट गर्दै जानेछौँ।
विगतमा पारदर्शी रूपमा राम्रो र प्रभावकारी काम गरेकै कारण मण्डन उपत्यका सामाजिक उत्थान समाजको प्रशंसा गर्दै स्थानीय सरकारले आगामी दिनमा समाजसँग सहकार्य, समन्वय र हातेमालो गर्दै अघि बढ्ने बताएका छन्।
पाँचखाल नगरपालिकामा उहाँहरूले एकदमै चाहिँ माया गर्नुभएको छ र आगामी दिनमा पनि पाँचखाललाई अत्यन्त आवश्यक भएको, विशेष गरी कृषि सेक्टरमा, किनभने यो कृषि सेक्टरमा हामीले काठमाडौँ उपत्यकाको फुड ब्याङ्कको रूपमा पाँचखाललाई अहिले हामीले अगाडि बढाउन खोजिरहेछौँ र त्यो चाहिँ नि त्यही मेलम्ची प्रभावित र भोलि मेलम्चीको पानीबाट चाहिँ नि जुन काठमाडौँमा पानी पिउँछन् त्यही ठाउँमा आएर चाहिँ यो तरकारीदेखि लिएर हरेक कुराहरू आउँछ र त्यहीँको किसानहरूलाई हामीले चाहिँ केही राहत दिन पाउँदाखेरि उत्पादनहरू पनि बढ्छ र कृषकको चाहिँ आय स्तर पनि वृद्धि हुने मैले देखेको छु र आगामी उसमा पनि मैले कृषि सेक्टरमा विशेष गरी शिक्षा, स्वास्थ्य र कृषिमा चाहिँ मैले विशेष जोड दिन्छु।
मन्दन उपत्यका सामाजिक उत्थान समाजसँग पनि हामी आगामी दिनमा पनि एकदमै सहकार्य गरेर यहाँका पाँचखालवासीहरूका चाहिँ शिक्षा, स्वास्थ्य लगायत अब यो आय आर्जन, त्यस्तै गरी भौतिक पूर्वाधारका कामहरूमा चाहिँ एकदमै सहकार्य गरेर अगाडि बढ्ने योजनामै छौँ हामी। त्यसमा चाहिँ अब हाम्रो तर्फबाट हामीले के गर्नु पर्ने हो, स्थानीय सरकारको हिसाबले स्थानीय पालिका, हामीले पालिकाको तर्फबाट के गर्न सकिन्छ, समन्वयात्मक भूमिका अथवा सहकार्य, अब जस्तो म्याचिङ फन्डकै आवश्यक पर्यो भने पनि त्यसरी म्याचिङ फन्ड नै राखेर अगाडि बढ्नु पर्यो भने हामी बढ्न तयार छौँ।
मण्डन देउपुर पाँचखाल कृषिको अथाह सम्भावना भएको क्षेत्र पनि हो। आय आर्जनमा विशेष जोड दिँदै सार्वजनिक उत्थानका कार्यक्रम सञ्चालन गरिने संस्थाले बताएको छ।
जनताको एकदम प्रत्यक्ष सरोकार राख्ने आय आर्जन, हामी आय आर्जनमा नै हामी फोकस गर्छौँ।
हामी चिल्ला सडक बनाएर गाडी चढ्नका निम्ति हामीसँग पैसा भएन भने, हाम्रा आम नागरिकसँग जनतासँग पैसा भएन भने त्यसको अर्थ हुन्न। त्यस हिसाबले हामी हाम्रो नामै सामाजिक उत्थान समाज भएको हिसाबले हामी सामाजिक उत्थान गर्नका निम्ति हामी एकदम आय आर्जनमा नै बढी फोकस भएर बढी चाहिँ त्यो केन्द्रित भएर हामीले कार्यक्रमहरू सञ्चालन गर्छौँ।
सबैको अपनत्वका कारण सफलता मिलेको छ। जनचाहना तथा योजना मागको चाप रहेकाले स्रोत साधन बजेट बढाउन आगामी दिनमा पहल गरिने समाजका अध्यक्ष शेरबहादुर डोटेल बताउनुहुन्छ। आगामी दिनमा मण्डन उपत्यका सामाजिक उत्थान समाजका उद्देश्य कार्यान्वयन गर्न अन्य दात्री निकाय, गैर सरकारी सङ्घ संस्थाहरूसँग सहकार्य समन्वय गरी अघि बढ्ने योजना रहेको छ।
हामीसँग मिल्दो खालको, हामीसँग जे जस्तो खालको कार्यक्षेत्र छ, कार्यक्रम हाम्रो चाहिँ जे जे गर्न पाउने त्यो हाम्रो विधानमा उल्लेख छ, त्यही अनुसारका हाम्रा दात्री अन्य संस्थासँग पनि हामी समन्वय गरेर काम गर्न सक्छौँ र उहाँहरूलाई मैले यहाँहरूसँग मैले अनुरोध पनि गर्छु, अरू दात्री निकायहरूसँग पनि हामी समन्वय गरेर काम गर्ने पहल कदमी लिन्छौँ र यहाँहरूले पनि सपोर्ट सहयोग गर्नुहुनेछ भन्ने अनुरोध पनि गर्छु।
मण्डन उपत्यका सामाजिक उत्थान समाजले राज्यका निकायहरूसँगको सहकार्य, समन्वय, सहयोगमा कार्यक्षेत्रभित्र उल्लेखनीय काम गर्दै आइरहेको छ। सधैँझैँ समाजले जनताका बीचमा योजना कार्यक्रमहरू सञ्चालन गरिरहँदा साथ, सहयोग र सहकार्य पाउँदै आएको छ र यो सहयोग निरन्तर पाइरहनेछ। पछिल्लो समय सुप कार्यक्रम थप प्रभावकारी भएकोमा जनता पनि हर्षित हुँदै तुलनात्मक रूपमा समाजबाट सञ्चालित योजना तथा कार्यक्रमप्रति आम चासो र माग बढ्दै गएको छ। जनताको भरोसा, विश्वास र अपेक्षा बढिरहँदा मण्डन उपत्यका सामाजिक उत्थान समाजले स्रोत साधन एवं बजेटको बढोत्तरी गर्न जरुरी छ। राम्रो र प्रभावकारी काम गर्ने मण्डन उपत्यका सामाजिक उत्थान समाज जस्ता सङ्घ संस्थाहरूलाई बजेट विनियोजनमा सम्बन्धित निकायले प्राथमिकता दिनुपर्ने देखिन्छ। विभिन्न दात्री निकाय, सरकार तथा अन्य सङ्घ संस्थामा सहकार्य, सहयोग र हातेमालोका लागि मण्डन उपत्यका सामाजिक उत्थान समाज हार्दिक स्वागत गर्दछ। समृद्ध र समुन्नत समाज बनाउन मण्डन उपत्यका सामाजिक उत्थान समाज हरदम प्रतिबद्ध थियो, छ र रहिरहनेछ।